སྙིང་པོ བསྟན་པ་སྤེལ་ལ་དང་འགྲོ་བ་པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई।
लासो।
हो, यहाँहरूलाई
བཀྲ་ཤིས་བདེ་ལེགས।
ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་མཁན་པོ་ལགས।
लासो लासो, यहाँहरूलाई पूर्ण फेरि पनि सम्बोटा हाम्रो दोस्रो
ལགས་སོ।
ཡ་ལ བཀྲ་ཤིས་བདེ་ལེགས། ང་ཚོ
लासो लासो, सम्बोटा दोस्रो चरणको क्लासमा यहाँहरूलाई स्वागत छ।
ང་ཚོ་ལ་ཙལ་དེ་ཚ་ཡེ।
लासो लासो, या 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 दोस्रो चरणको क्लासमा स्वागत छ। र अहिले चाहिँ हामी अब मेन्डल, आज चाहिँ हामी मेन्डल सिक्नेछौँ है। मेन्डला हो, मण्डला अर्पण। हिजो हामी छोक्सा यहाँलाई दिनमा पढौँ, आज चाहिँ 14 नम्बरमा है मेन्डल छेपा हो। यहाँबाट अब मेन्डल हो, धेने मेन्डल गी छेपा बुलवानिस। अब मण्डलको व्याख्या गर्दाखेरि अब हाम्रो मण्डलको साधना, गहन साधनाभित्र छि मेन्डल, नाङ्गी मेन्डल, साङ्वे मेन्डल भनेर व्याख्या गर्नुभएको छ है। बाहिरी मण्डला, भित्री मण्डला, गुह्य मण्डला भन्ने आदि आदि अब मण्डला धेरै कुराहरू आउँछ त्यो। र सामान्यतया अहिले हामीले साधना गर्ने मेन्डल चाहिँ एउटा पुण्य सञ्चय गर्ने एउटा माध्यम हो है। पुण्य सञ्चय गर्ने एउटा माध्यम हो। एउटा सानो समयमा धेरैभन्दा धेरै अचिन्त्य पुण्य सञ्चय गरेर चाहिँ त्यो पुण्यको बलद्वारा छिट्टै यो भवसागरको दुःखबाट मुक्त भएर सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्ने एउटा माध्यम मेन्डल। त्यो मेन्डल साधना चाहिँ नभई नहुने हाम्रो जीवनमा, किन भन्दा यसलाई कुशली छोक भन्छ है। आफूले केही खर्च गर्नु नपरिकन अचिन्त्य पुण्य सञ्चय गर्ने माध्यम भन्छ कि मेन्डललाई कुशली छोक पनि भन्छ। किनभने त्यहाँ त अब सबै यो मनले रचना गरेर मात्रै चढाएको छ नि त है, सबै मनले रचना गरेर चढाएको हुनाले अनि यसलाई कुशली छोक, आफूले केही खर्च गर्न नपरिकन पुण्य सञ्चय गर्ने माध्यम एउटा है। त्यही कारण यो मेन्डला एकदम महत्त्वपूर्ण हो। अब मण्डला, अब यहाँ तपाईँहरूलाई मण्डलको पाठहरू यहाँ यसरी यहाँ व्याख्या गरेको छ, म तपाईँहरूलाई वाचन गरेर सुनाउँछु है त। देने मेन्डल गी छोपा बुलवानिस, यो टाइटल हो, यो पढ्नु पर्दैन तपाईँहरूलाई। देने भनेको त्यसपछि, अनि मेन्डल गी मण्डलको पूजा चढाउने भनेको है, मण्डलको पूजा चढाउने चाहिँ भनेको छोपा बुलवानिस। अब यहाँबाट सुरु हुन्छ। ओम वज्र भूमि आहुङ भन्नुहुन्छ है। ओम वज्र भूमि आहुङ। शी योङसु दाक्पा वाङछेन सेर्गी सासिस। शी योङसु दाक्पा वाङछेन सेर्गी सासिस है। अनि त्यसपछि ओम वज्र रेखे आहुंस। ओम वज्र रेखे आहुंस। छि चाक्री खोरयुगी कोर्वे उइसु हुंस। छि चाक्री खोरयुगी कोर्वे उइसु हुंस। रि ग्याल्पो रिरप है, रि ग्याल्पो रिरप। शार शार लुइफाक पोस। शार लुइफाक पोस। अनि लो जम्बु लिङ, लो जम्बु लिङ। नुप बालाङ चो, नुप बालाङ चो। झाङ ढामी न्यन है, झाङ ढामी न्यन, झाङ ढामी न्यन। अनि लुइ दाङ लुइ फाक, लुइ दाङ ལུས་འཕགས། यो मेन्टल जान त अस्ति अगाडिको हाम्रो पहिलो चरणको क्लासमा पनि गइसकेको छ है। ལུས་དང་ལུས་འཕགས། རྔ་ཡབ་དང་རྔ་ཡབ་གཞན है। རྔ་ཡབ་དང་རྔ་ཡབ་གཞན། ཡོན་ཏན་དང་ལམ་མཆོག་འགྲོ། ཡོན་ཏན་དང་ལམ་མཆོག་འགྲོ། སྒྲ་མི་སྙན་དང་སྒྲ་མི་སྙན་གྱི་ཟླ། སྒྲ་མི་སྙན་དང་སྒྲ་མི་སྙན་གྱི་ཟླ། རིན་པོ་ཆེ་ཡི་རི་བོ། རིན་པོ་ཆེ་ཡི་རི་བོ། དཔག་བསམ་གྱི་ཤིང། དཔག་བསམ་གྱི་ཤིང། འདོད་འཇོའི་བ། འདོད་འཇོའི་བ། མ་རྨོས་པའི་ལོ་ཏོག། མ་རྨོས་པའི་ལོ་ཏོག है। འཁོར་ལོ་རིན་པོ་ཆེ། འཁོར་ལོ་རིན་པོ་ཆེ། ནོར་བུ་རིན་པོ་ཆེ། ནོར་བུ་རིན་པོ་ཆེ། བཙུན་མོ་རིན་པོ་ཆེ། བཙུན་མོ་རིན་པོ་ཆེ། བློན་པོ་རིན་པོ་ཆེ། བློན་པོ་རིན་པོ་ཆེ། अनि གླང་པོ་རིན་པོ་ཆེ། གླང་པོ་རིན་པོ་ཆེ། རྟ་མཆོག་རིན་པོ་ཆེ། རྟ་མཆོག་རིན་པོ་ཆེ། དམག་དཔོན་རིན་པོ་ཆེ है। དམག་དཔོན་རིན་པོ་ཆེ། གཏེར་ཆེན་པོ་ཡི་བུམ་པ། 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 अनि སྒེག་པ་མ है। སྒེག་པ་མ། ཕྲེང་བ་མ། ཕྲེང་བ་མ། अनि གླུ་མ है। གླུ་མ། ག་ར་མ། ག་ར་མ། མེ་ཏོག་མ། མེ་ཏོག་མ། བདུག་སྤོས་མ། བདུག་སྤོས་མ། སྣང་གསལ་མ། སྣང་གསལ་མ། དྲི་ཆབ་མ། དྲི་ཆབ་མ། ཉི་མ། ཉི་མ། ཟླ་བ། ཟླ་བ། རིན་པོ་ཆེ་ཡི་གདུགས है। རིན་པོ་ཆེ་ཡི་གདུགས། ཕྱོགས་ལས་རྣམ་པར་རྒྱལ་བའི་རྒྱལ་མཚན། ཕྱོགས་ལས་རྣམ་པར་རྒྱལ་བའི་རྒྱལ་མཚན། ལྷ་དང་མི་ཡི་དཔལ་འབྱོར་ཕུན་སུམ་ཚོགས་པ། མ་ཚང་བ་མེད་པ། འདི་ཉིད་རྩ་བ་དང་བརྒྱུད་པར་བཅས་པའི་དཔལ་ལྡན་བླ་མ་དམ་པ་རྣམས་དང་ཡི་དམ་རྒྱལ་བའི་དཀྱིལ་འཁོར་གྱི་ལྷ་ཚོགས་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའི་ཚོགས་དང་བཅས་པ་རྣམས་ལ་འབུལ་བར་བགྱིའོ། यो चाहिँ लामो छ है। अब सुरु सुरुमा पढ्दा अलिक गाह्रो हुन्छ, पढ्दा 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 पछि बानी हुन्छ, प्र्याक्टिस हुँदा हुँदा पछि सजिलो हुन्छ। ལྷ་དང་མི་ཡི་དཔལ་འབྱོར་ཕུན་སུམ་ཚོགས་པ། མ་ཚང་བ་མེད་པ། འདི་ཉིད་རྩ་བ་དང་བརྒྱུད་པར་བཅས་པའི་དཔལ་ལྡན་བླ་མ་དམ་པ་རྣམས་དང་ཡི་དམ་རྒྱལ་བའི་དཀྱིལ་འཁོར་གྱི་ལྷ་ཚོགས་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའི་ཚོགས་དང་བཅས་པ་རྣམས་ལ་འབུལ་བར་བགྱིའོ།
हो बुलबर गियोस्। अनि थुक्जे डोवे देन्दु सेसु सोल्स। थुक्जे डोवे देन्दु सेसु सोल्स। सेने जिन्गी लाप्तु सोल्स। सेने जिन्गी लाप्तु सोल। सासी पोएछु चुक्सिङ मेतोक टम्स।
आ
सासी पोएछु जुक्सिङ मेतोक टम्स। ओ सासी पोएछु जुक्सिङ मेतोक टम। रिरब लिङ्सी निदे गेनपा this. रिरब लिङ्सी अनि निदे गेनपा this. साङ्गे सिङदु मिक्ते फुलवा हिस। साङ्गे सिङदु मिक्ते फुलवा हिस। ढोकुन नामदाक सिङला चोपर सोस। ढोकुन नामदाक सिङला चोपर सोस। टम गुरु रत्न मण्डला पूजा मेघ समुद्र सफारना समाये आहुंस। टम गुरु रत्न मण्डला पूजा मेघ समुद्र सफारना समाये आहुंस। हो यहाँसम्म चाहिँ मण्डल भयो। यहाँबाट यो चाहिँ के हो भन्दाखेरि यो पछि मुनिको चाहिँ अनि मेन्डलको ngवा, मेन्डल चढाएर मेन्डलद्वारा हामीले पुण्य सञ्चय गरेको छ नि हो, त्यसको ngवा चाहिँ यहाँबाट हो परिणामना चाहिँ। ङेजे मेन्डल साङपो दिबुलवेस। ङेजे मेन्डल साङपो दिबुलवेस। चाङछुप लामला भर्छे मिजुङसिङ्स है। चाङछुप लामला भर्छे मिजुङसिङ्स। दुसुम देशेक गोङपा तोक्बा दाङ्स। दुसुम देशेक गोङपा तोक्बा दाङ्स। सिपर मेठुल शिवर मिनेसिङ्स। सिपर मेठुल शिवर मिनेसिङ्स। नामखा दाङ न्याम्पे ढो नम रोलवर शोस। नामखा खास यो नामखा दाङ नहुनु पर्ने, यहाँ मिस्टेक रहेछ। नामखा न्याम्पे ढो नम रोलवर सो। नामखा न्याम्पे ढो नम रोलवर सो। यहाँ ढो नमको ठाउँमा यो हाउ गरेर डाना र डो हुनुपर्ने, हाउ गरेर डाना र डो हुनुपर्छ। यो सिधै अनि डाना र डो मात्रै रहेछ नि, हाउ हुनुपर्छ अगाडि। नामखा न्याम्पे ढो नम ढोलवर सोस। यो दाङ पनि मेटाउनुपर्छ। यो नामखा न्याम्पे ढो नम ढोलवर सोस।
कुरो मेरोमा त छैन यो nguwa त फेरि के भनेको यो त नि। ङेबाट चाहिँ nguwa भन्नु छैन त यो त किताबमा त।
तपाईँ किताब के मिस्टेक पऱ्यो कि के भयो होला?
यो
गेला तम गुरु मेन्डल पूजा
छैन।
किताबमा त कुसुम
समर समय आ हुँबाट कुसुम योङजोग छ गेला। कुसुम योङजोग।
कुसुम यो जोग हो।
ए हो नि, कुसुम योङजो हो, यो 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 मैले मिस्टेक गरेँ, मैले सिधै तल पढेछु, यो माथि हो, यो ngवा हो।
ए ल ल। कुसुम योङजोग।
सापारन समय आयो, त्यसपछि यहाँ त्यसपछि यहाँ हो कुसुम, यो मेन्डलको ngवा हो यो पनि।
ए ल ल।
कुसुम योङजोक लामे छोकनाम किस हो, ठिक छ। कुसुम योङजोक लामे छोकनाम किस।
हजुर।
छिनाङ साङवा देशिन ཉིད་ཀྱི་ཆོས है। ཕྱི་ནང་གསང་བ་དེ་བཞིན་ཉིད་ཀྱི་ཆོས། བདག་ལུས་ལོངས་སྤྱོད་སྣང་སྲིད་ཡོངས་བཞེས་ནས། བདག་ལུས་ལོངས་སྤྱོད་སྣང་སྲིད་ཡོངས་བཞེས་ནས། བླ་མེད་མཆོག་གི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། བླ་མེད་མཆོག་གི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། यो पनि ngवा हो, यो मुनिको पनि ngवा हो है। ཉེ་རྗེ मेन्डल साङपो दिबुलवेस है। ཉེ་རྗེ मेन्डल साङपो दिबुलवेस। བྱང་ཆུབ་ལམ་ལ་བར་ཆད་མི་འབྱུང་ཞིང། བྱང་ཆུབ་ལམ་ལ་བར་ཆད་མི་འབྱུང་ཞིང། དུས་གསུམ་བདེ་གཤེགས་དགོངས་པ་རྟོགས་པ་དང་है। དུས་གསུམ་བདེ་གཤེགས་དགོངས་པ་རྟོགས་པ་དང། སྲིད་པར་མི་འཁྲུལ་ཞི་བར་མི་གནས་ཤིང། སྲིད་པར་མི་འཁྲུལ་ཞི་བར་མི་གནས་ཤིང། ནམ་མཁའ་མཉམ་པའི་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། ནམ་མཁའ་མཉམ་པའི་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། हो, यहाँसम्म चाहिँ अनि हाम्रो मण्डल समापन हुन्छ है मण्डला। हो, यहाँसम्म चाहिँ हाम्रो मण्डला समापन हुन्छ। अब यसको अर्थ है। हो, अब मण्डला चढाउँदाखेरि तपाईँ हामीले अब हातको मुद्राबाट मण्डल बनाएर चढाउँछ होइन। त्यसै गरेर चाहिँ अब मण्डलको पात्र पनि हुन्छ। मेन चाहिँ अब तपाईँ हामी जस्तोहरूले चाहिँ होइन हातको मुद्रामा होइन मण्डला स्थापना गरेर चढाउने हो। हातको मुद्रामा चाहिँ अनि मण्डला स्थापना गरेर चढाउने हो।
गुरु, यो हजुरले यो भर्खर यो नामखा धाङको यसमा के यो मेट्ने के भन्नुभएको थिएन?
यो मुनि यो अक्षर चाहिँ अलिकति मिस्टेक भएछ कि यो मिस्टेकहरू जति लेख्दा जति सजाउँदै यो नामखा छ नि, नामखा दाङ चाहिँ मेटाउने, दाङ चाहिँ चाहिएन।
हजुर। दाङ चाहिँ
नामखा न्याम्पे ढोनम ढोलवर भन्ने हुन्छ, दाङ भएन, दाङ चाहिँ मिस्टेक हो।
दाङ चाहिँ चाहिएन।
अनि यो ड्राको अगाडि नै how how भएर राम्रो हुन्छ, हाङ जुक नामखा न्याम्पे ढोनम ढोलवर सोक भनेर।
ए हस्, हस्,
हो या। अब एउटा किताब थियो। अब मण्डल अर्पण गर्दै तपाईँहरूले यहाँ सुरुमा ओम वज्र भूमि आहुँ भनेछ नि। ओम भनेको चाहिँ अब बुद्धहरूको काया वाका चित्तको अब स्वरूप भनौँ न, काया वाका चित्त जनाउँछ। वज्र भनेको चाहिँ अब शक्तिशाली, अनि भूमि सुरुमा हामीले चाहिँ अनि वज्र जस्तो भूमिलाई चाहिँ भावना गर्ने हो नि त होइन। वज्र जस्तो भूमिलाई भावना गर्ने होइन। त्यसै गरेर वज्र जस्तो भूमिलाई भावना गरेपछि आहुँ भनेको चाहिँ अब वज्र जस्तो भूमिलाई चाहिँ अब हो भनेर चाहिँ मनले भावना सङ्कल्प गरेर अनि हुँ भनेको सम्पूर्ण बुद्धलाई आह्वान गरेको जस्तो मण्डल अर्पणको लागि आहुँ। अनि शी भनेको चाहिँ भूमि हो। योङसु दब वाङछेन सेर्गी सासिस, मूल यो भूमि चाहिँ अनि विशुद्ध भूमि, योङसु दबा भनेको विशुद्ध भूमिमा चाहिँ सङ्कल्प गरेर, वाङछेन भनेको चाहिँ अब एकदम भयङ्कर ठुलो भन्ने कुरा, सर्गी सासी भनेको सुनको भूमि, यो भूमिलाई पनि अनि विशुद्ध सुनको भूमिको रूपमा चाहिँ तपाईँहरूले सङ्कल्प गर्ने है। अब तपाईँहरूले हातमा मण्डल त चलाउँदैछ नि, तर हाम्रो हातको हत्केला चाहिँ त्यो भावना गर्नु पर्यो है। ओम वज्र भूमि आओस्, यो चाहिँ भूमि आउँ। त्यसपछि ओम वज्र रेखे आहुँ भनेको चाहिँ ओम भनेको चाहिँ अब जस बुद्धहरू काया होगा चित्त वज्र जस्तो स्थिर, रेखे आहुँ भनेको चाहिँ रेखे भनेको चाहिँ अब रेखा लगाएको भनेको जस्तो कुरा, बाहिरबाट हामीले परिधि लाउँछ नि त, हो त्यो परिधि अब भूमिमा चाहिँ वरिपरि अनि एकदम परिधि लगाएको, फलामको परिधि लगाएको भन्ने कुरा है। यहाँ भन्नु छ नि छि चाक्री बाहिरको परिधि चाहिँ बाहिरको घेरा चाहिँ अनि के हो खोर्युगी कोर्बे उइसुस बाहिरबाट फलामको परिधि लगाएको बिचमा है। अब हामीले मण्डल साधना गर्दाखेरि अब यो मण्डलको पात्रमा चाहिँ अनि यसरी पहिला ओम व्यञ्जन साधु समय भने हिक्या परेर चाहिँ ठुई लगाएर मजाले दायाँ हातले यसरी यो नाडीले यस्तो पुछ्छ नि त, पुछिसकेपछि अनि ओम व्यञ्जन भूमि आउँ भनेदेखि अनि त्यसपछि पुछिसकेर आउनु सेकी साझ ओम व्यञ्जन रेखी आउँ पुस्दै पुस्दै अनि छि चारी खोर्युगी कोर्बे उइसु हुङ भन्दाखेरि बिचमा चाहिँ अनि चामल राख्ने हो नि त है, बिचमा चामल राख्ने हो। त्यस्तै टाइपको यो साधना गर्ने भने यसरी गर्ने हो। अनि सङ्कल्प गर्ने बेलामा पनि अनि हुङ उइसु हुङ भनेर चाहिँ छि चाक्री बाहिरको चाहिँ फलामले फलाम बार लगाएको अनि त्यो परिसरको चाहिँ अनि कोर्बे है फलामको अब तार बारले लगाएको त्यसको बिचमा उइसु भनेको बिचमा हुङ हुङ अक्षर रे है। त्यो हुङ अक्षरबाट चाहिँ अनि के के प्रकट भयो भन्दाखेरि रि ग्याल्बो रिराब सुमेरु पर्वत प्रकट भएको है। रि ग्याल्बो रिराब सुमेरु पर्वत। हुन त अब यो संसार नै त्यस्तो छ भन्छ नि, बिचमा चाहिँ सुमेरु पर्वत अनि वरिपरि चाहिँ चारवटा द्वीपहरू होइन। अब मण्डलमा भन्न खोजेको चाहिँ यो संसारमा भएभरको सम्पूर्ण वस्तुहरू चाहिँ म अर्पण गर्दछु भनेको नि त खास कसलाई भन्दा त्रिरत्नलाई, त्रिरत्न मूल रत्नहरूलाई सबैलाई चाहिँ अनि यो संसारमा भए नभएको सम्पूर्ण कुराहरू चाहिँ अनि म चढाउँदछु भनेको है। खास मण्डल साधनामा त्यो हो त्यो है। अनि रि ग्याल्पो रिरप भनेको चाहिँ अनि सुमेरु पर्वत। सुमेरु पर्वत चाहिँ के हो भन्दाखेरि पहाडहरूको राजा हो। यो संसारमा जति पनि पहाड छ त्यो सुमेरु पर्वत जतिको ठुलो चाहिँ कोही पनि छैन, अग्लो चाहिँ कुनै पनि छैन। त्यही कारण सुमेरु पर्वत चाहिँ सम्पूर्ण पहाड पर्वतको राजा भएको कारणले अनि रि ग्याल्पो भनेको पहाडहरूको राजा अनि रिरप सुमेरु पर्वत। अब गाम्रो जुन पनि सुमेरु पर्वतको आधा भागबाट घुम्छ अरे कि, अनि सुमेरु पर्वतको माथि आकाशहरूमा चाहिँ अनि देवी देवताको स्थानहरू छ अरे। अनि कुनै कुनै देवी देवताहरू सुमेरु पर्वतको बिचतिर पनि बस्छ अरे। हो त्यस्तो हुन्छ है रिग्यापो रिरप। अनि सुमेरु पर्वतको ठ्याक्कै पूर्वपट्टि चाहिँ के छ? स्याहार लिफाक होस्। पूर्वपट्टि चाहिँ पूर्व विद्या, यो पनि एउटा के हो प्लानेट हो, यो एउटा लोक हो है, प्लानेट स्याहार लुफाक होस् पूर्वपट्टि, सुमेरु पर्वतको पूर्वपट्टि। त्यसपछि लो झाम्बुलिङ भनेको चाहिँ जम्बुद्वीप। हामी चाहिँ कहाँ कुन ठाउँमा छ? दक्षिणपट्टिको भागमा छ। सुमेरु पर्वतबाट दक्षिणपट्टिको दिशामा चाहिँ अनि हामी बसेको यो द्वीप जम्बुद्वीप छ है, लो झाम्बुलिङ्स। अनि त्यसपछि पश्चिमपट्टि चाहिँ नुप भालाङचो, नुप भालाङचो है पश्चिमपट्टि। पश्चिमपट्टि चाहिँ अप्पर गोदानिया है, अप्पर गोदानिया चाहिँ कहाँ छ? पश्चिमपट्टि छ हो, पश्चिमपट्टि। त्यसपछि अनि उत्तरपट्टि चाहिँ छाङ ढामिन्यन्स, यो सबै प्लानेट हो, एउटा संसार हो, पृथ्वी हो, हो प्लानेट हो यो सबै हो। छाङ ढामिन्यन्स उत्तर कुरु द्वीप। अनि त्यसपछि हो उत्तर कुरु द्वीप। नुप बालाङचे, नुप बालाङचे भनेको चाहिँ अप्पर गोदानिया भयो। छाङ डामिनियन उत्तर कुरु द्वीप। उत्तरपट्टि चाहिँ कुन द्वीप छ भन्दा कुरु द्वीप छ यो सब द्वीप भनेको चाहिँ एउटा संसार हो, यो प्लानेट हो। हामी चाहिँ दक्षिणपट्टि छ है। अनि त्यसको वरिपरि त्यसको बिचमा फेरि लुदाङ लुफाक फेरि सानो सानो प्लानेटहरू छ अरे, सानो सानो चाहिँ पृथ्वीहरू छ त्यसको छेउछेउमा बिचमा है। लुदाङ लुफाक जस्तै अब यो उत्तर कुरु पूर्व विद्या र यो जम्बुद्वीपको बिचमा चाहिँ कुन छ भन्दाखेरि अनि लुदाङ लुफाक है। अनि नु बलाङचे के हो अप्पर गोदानिया र उत्तर कुरु द्वीपको बिचमा चाहिँ अनि दुई एउटा एउटा द्वीपको दुई दुईवटा द्वीपको बिचमा चाहिँ यो क्षेत्रहरू छ है। भालाङ यो छ लुदाङ लुफा, यो सबै द्वीपहरू यो कोन कोनमा छ चारवटा है। लिङसी भन्छ, लिङसी लिङठेन सी भन्छ नि होइन। गायब द गायब सेन, त्यसपछि यो दिनदा लामचोक टो, यो सबै द्वीपको नाम। ढामिन्यान द ढामिन्याङ ता, ढामिन्याङ ता। अनि रिम्बुचे रिबो, त्यसपछि अनि रत्नको पर्वत छ अरे त्यो बाहिरबाट है, त्यो द्वीपहरूको बाहिर चाहिँ रत्नको पर्वत, रिम्पोछे रिबो भनेको चाहिँ अनि रत्नको पर्वत। अनि त्यसपछि पक्सामकी सिंह कल्पवृक्ष, कल्पवृक्ष है पक्सामकी सिंह। अनि ध्वेजो बा भनेको कामधेनु गाई हो। अनि त्यसपछि मामै लोदोक भनेको बिना खनजोतको अन्न। सत्ययुगमा यस्तो थियो अरे नि त, बिना खनजोतको अन्न, केही दुःख गर्न नपर्ने तर अन्न आउने, आफै आउने हो, त्यस्तो बिना खनजोतको अन्न है, बिना खनजोतको अन्न मामै लोदोक। अनि खोर्लो रिम्पोछे है, रत्न चक्र। यो चाहिँ अब के भन्छ, चक्रवर्ती राजाले हुने उहाँको चाहिँ के भन्छ, उहाँको विशेषता, उहाँको गुणहरू, उहाँले प्राप्त भएको चाहिँ अब के भन्छ लक्षणहरू हो, उहाँसँग भएको लक्षणहरू है। हो, मामे लोदोक, मामे लोदोक खोलो रिम्पोछे है, रत्न चक्र। त्यसै गरेर नर्बु रिम्पोछे मणिरत्न है, चुन्मो रिम्पोछे स्त्री रत्न, चुन्मो रिम्पोछे, लम्बो रिम्पोछे मन्त्री रत्न, लाङ्बो रिम्पोछे यो हस्ती हात्ती, हात्ती रत्न, हस्ती रत्न, ताचोक रिम्पोछे यो चाहिँ हस्ती रत्न हो, गोरा है, वायुपङ्खी गोरा भन्ने चाहिँ हो त्यो। अनि माक्पै रिम्पोछे सेनापति रत्न। अनि तेर छेम्बो यो बुम्बा भनेको चाहिँ अनि रत्न महानिधिको कलश। त्यस्तो खालको एकदम अमूल्य वस्तुहरू हो है। सुमेरु के भन्छ चक्रवर्ती राजासँग हुने एकदम अमूल्य कुराहरू हो। जे होस् मण्डलमा हामीले हातको मुद्रा बनाउँदाखेरि यो सबै कुराहरू यहाँ हातमा चाहिँ मैले यहाँ राखेर चढाउँदछु भनेर सङ्कल्प गरेर चढाउनु पर्यो। हातको मुद्रामा चामल अलिकति राखेर चाहिँ यतिकै केही नसोचेर मेन्टल मात्रै पढेर चढाउने होइन कि मनको भावनाले चाहिँ अनि सङ्कल्पले चाहिँ यो सम्पूर्ण कुराहरू यो हामीले पाठ गरेसँगै त्यो सम्पूर्ण कुराहरू चाहिँ यहाँ हातमा राखेर चाहिँ म चढाउँदछु भनेर सङ्कल्प गरेर चढाउनुपर्छ। त्यसरी गऱ्यो भने चाहिँ होइन मण्डल चढाएको पनि अर्थ हुन्छ, मण्डलको साधना हुन्छ। तपाईँले मण्डल एकपटक चढाएको पनि अचिन्त्य पुण्य प्राप्त गर्न सकिन्छ। त्यो तथ्य चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ है। हो घेक्पामा। अनि त्यसपछि यिनीहरू घेक्पामा, ठेवामा, लुमा, घरामा, मेन्दोकमा, धुक्बेमा, नङसलमा, ढिठामा भनेको चाहिँ 8 पूजन देवीहरू, अष्टपूजन देवी भन्छ नि त। 8 प्रकारको चाहिँ अनि पूजा गरेको देवीहरू हुन्छ। 8 प्रकारको चाहिँ अनि पूजन देवीहरू हो, 8 प्रकारको चाहिँ अनि पूजन देवीहरू हो। अब उहाँहरूको नाम चाहिँ अब संस्कृतबाट घेक्पामा भनेको लास्य, एउटा घेक्पा भनेको एकदम एउटा उहाँको एउटा नाचगान त्यस्तो गरेर बसेको देवीहरू हुन्छ नि। तपाईँहरूले साङ्तोपाली गुरु रिम्पोछेको ठुल्ठुलो गुम्बाको माथि राखेको हुन्छ यो देवीहरू है। हो यो देवीहरू हो लास्य देवी। त्यसपछि ठेवामा हातमा माला ग्रहण गरेको देवी है, पूजा देवी ए लास्य। यो सबै पूजा देवीहरू हो। घेक्पामा भनेको लास्य पूजा देवी हो। ठेवामा भनेको माला पूजा देवी, उहाँले चाहिँ हातमा माला लिएको हुन्छ। अनि त्यसपछि लुमा भनेको गीत गाउने पूजा देवी है, गीता पूजा देवी भनिन्छ। त्यसपछि घरमा भनेको त नृत्य पूजा देवी, नृत्य देखाउनु भएको पूजा देवी हो। म्यान्तोकमा भनेको पुष्प पूजा देवी, सबै देवीको नामहरू है। थुक्बेमा भनेको चाहिँ धुपा पूजा देवी, धुप हातमा धुप समातेको पूजा देवी छ, धुपा पूजा देवी। नाङसालमा भनेको चाहिँ दीप पूजा देवी, दिपा पूजा देवी, हातमा चाहिँ दीप समातेको हुन्छ है, दिपा पूजा देवी। ठिछामा भनेको चाहिँ गन्धा पूजा देवी, एकदम मिठो बास्ना समातेको पूजा देवीहरू हो। यो पूजा देवीहरू पनि अर्पण गर्दछु भनेर भावना गर्ने हो हाम्रो हातमा भएकोलाई। अनि त्यसपछि निमा धावा भन्नुभएको छ, चन्द्र, निमा भनेको घाम सूर्य, धावा भनेको चन्द्रमा, त्यो सबै चढाउँदछु भनेको रिम्पोछे दुख रत्नको छाता है, रत्नको छाता रिम्पोछे दुख। छोले नम्बर ग्याबे घ्याल्छन्, सम्पूर्ण दिशाबाट विजयको प्रतीक ध्वजा, विजयको ध्वजा है, छोले नम्बर ग्याबे घ्याल्छन् आदि आदि लगायत। अनि लादाङ मिस देवता र मनुष्यको है, यो देवता र मनुष्यको पालजोर भनेको चाहिँ अब सम्पत्तिहरू, देवता र मनुष्यको जति पनि अमूल्य सम्पत्तिहरू सम्भव छ हो त्यो सबै पल्चुर भनेको सम्पत्ति। फुसुम चोपा भनेको चाहिँ सबै कुराले सम्पन्न भएको, सम्पन्न भनेको फुसुम चोपा सम्पन्न। माछावा मेबा भनेको अपुग, कुनै पनि अपुग नभएको त्योभित्र। माछावा भनेको चाहिँ अब नपुगेको नभएको भनेको अपुग नभएको। धिङी भनेको यो चाहिँ अब अहिले सबै व्याख्या गरेर नि, अब भूमि आउँछ अनि रे ग्याबो रे र लुबा बो लो जमले नो बलाङ्जे छाङ डामी, अब यो सबै भयो नभएको सबै कुरा चाहिँ यो सुमेरु पर्वत चार द्वीप होइन, अनि त्यहाँबाट अब चार द्वीपको कोनको अर्को चार द्वीप, त्यसै गरेर अनि पूजा देवीहरू, चक्रवर्ती रत्नसँग हुने चाहिँ कल्प वृक्ष, अनि हस्ती रत्न, सम्पूर्ण रत्नहरू, सम्पूर्ण कुराहरू चाहिँ अनि अर्पण गर्दछु भनेर चाहिँ चढाएको हो मनले है। यो विजयको ध्वजा अनि रत्नको छाताहरू त्यो सबै लदामी पल्चो फुचो देवता र मनुष्यको जति पनि सम्पत्तिहरू छ कुनै पनि अपुग नभएको त्यो सबै यो चाहिँ धिङी, यो चाहिँ धिङी, यो चाहिँ कसलाई अर्पण गर्दछु त भन्दाखेरि चावादाङ घिबर चेपे पाल्देन लामा धम्बा नामदाङ मूल र वंशावली गुरु है। हो, चावा भनेको मूल, थाङ भनेको र घिबर चेपे भनेको चाहिँ वंशावली पाल्देन लामा श्री गुरु उत्तम गुरु नामदाङहरू र अनि हिदम इष्टदेव ग्याल्बे किलखोर जिनको मण्डलको है, जिनको मण्डलाको किलखोर मण्डलाको लाछोक देवगणहरू अनि को हो भन्दाखेरि अनि बुद्ध साङ्गे थाङ बुद्ध र अनि झाङचुप सेम्बे बोधिसत्वको छोकदाङ चेपा गणहरू सहितलाई गणहरू सहित नम्लालाई हरूलाई अनि बुलबर गियोस् चढाउँदछु अर्पण गर्दछु भनेको छ है। नम्ला बुलबर गियोस्। अब हामीले मेन्टल चढाउँदाखेरि हातमा खाली हातमा चामल मात्रै भए तापनि हाम्रो सङ्कल्प चाहिँ त्यस्तो हुनुपर्छ कि मनको भावना आलम्बन चाहिँ सम्पूर्ण कुराहरू त्यसरी म चढाउँदछु भनेर चाहिँ अनि मनले रचना गरेर चढाउने छोपा भन्छ। यसलाई चाहिँ टुल्बे हिकी छोपा है। खास वास्तवमा हेर्दा झुट बोलेको जस्तो हो नि त, हातमा चामल राखेको छ अनि भयो संसारमा भयो नभएको कुरा सबै चढाउँदछु भनेर चाहिँ यसो हामीले आँखाले हेर्दाखेरि त झुट बोलेको जस्तो हुन्छ नि त। तर यो के हो भन्दाखेरि मनद्वारा रचना गरेर चढाउने छोपा हो यो है, टुल्पे हिकी छोपा भन्छ है। अब आफूसँग भएको अब आइफोनहरू अमूल्य सुन चाँदीहरू चढाउन नसक्ने चामल राखेर संसारको सबै अमूल्य कुराहरू चढाउँदछु भनेको अलिकति तर पनि होइन हामीले मनले रचना गरेर चढाउने छोपामा चाहिँ धेरैभन्दा धेरै पुण्य हुन्छ अरे। तपाईँले आर्थिक खर्च गरेर चढाएको छोपामा चाहिँ किन आफ्नो लोभ लालच अलिकति जे भयो भने आत्मग्रहण छ नि त त्यसमा होइन, जे भयो भने मनले लोभ लालच छ नि त। तपाईँले फुल किनेर ल्याउनुहुन्छ 400-500 अलिकति जे भयो भने ओहो मैले 400-500 खर्च गरेर ल्याएको हो भने अलिकति मनले चाहिँ पकड हुन्छ नि त्यसमा, ग्रहण छ नि त, मनको ग्रहण छ नि त। तर मनद्वारा मनले रचना गरेकोमा त हामीले खर्च पनि केही गर्नु परेन होइन। हो, भए नभएको सबै कुरालाई चाहिँ मनले सम्झेर चढाउने हो नि त, यहाँ छ भनेर। त्यसरी चढाउँदाखेरि चाहिँ अनि तपाईँले केही खर्च गर्न नपरेपछि तपाईँको मनमा लोभ लालच पनि छैन कि, अनि खुल्ला मनले त्यो मनद्वारा रचना गरेर चढाउन सक्यो। त्यही कारण त्यो एकदमै धेरै पुण्य छ भन्ने कारण त्यो हो। त्यही कारण अनि मण्डला अर्पण, मण्डला साधनामा चाहिँ धेरैभन्दा धेरै पुण्य छ। अनि मण्डोको साधनामा पनि अनि मण्डला साधना राखेको छ नि त, 1 लाख पटक कति पटक पनि मण्डल चढाउने, त्यो एकदम महत्त्वपूर्ण हो। त्यसरी मण्डल चढायो भने चाहिँ कुनै पनि जुनीमा हामी गरिब भएर जन्मिनु पर्दैन, कुनै पनि जुनीमा हामी कुनै पनि धन सम्पत्तिको अभाव भएर जन्मिनु पर्दैन अरे, कुनै पनि जुनीमा हामी बोकमारी लागेर त्यस्तो मर्नु पर्दैन अरे। हो, सातौँ जन्मसम्म कहिले पनि धनजनको अभाव हुने अनि गरिबी भएर जन्मिनु पर्दैन भनेर भन्नुभएको छ नि त है। हो, त्यस्तो खालको पुण्य चाहिँ हामीले सञ्चय गर्न सकिन्छ। हो। हो, त्यस्तो मेन्डलको व्याख्या गर्नु पर्दाखेरि को कोले चढाउँदछु भनेर सोच्नुपर्छ भन्दाखेरि अहिले भनेको जस्तै सुरुमा आफ्नो मूल गुरु र वंशावली गुरु लगायत अनि के भन्छ इष्टदेवको मण्डलाको इष्टदेवको देवगण सम्पूर्ण बुद्ध बोधिसत्वहरू सबैलाई चढाउँदछु भन्नुको छ है। अनि थुक्जे ढोवे देन्दु सेसु सोल्स, अनि तपाईँको कृपाले है, कृपाले थुक्जे कृपाले चाहिँ ढोवे देन्दु प्राणीहरूको हितको लागि, प्राणीहरूको हितको लागि चाहिँ सेसु सोल तपाईँले ग्रहण गर्नुहोस् है, ग्रहण गर्नुहोस् भन्ने अनुरोध चढाएको छु। मैले चढाएको सम्पूर्ण कुराहरू तपाईँले ग्रहण गर्नुहोस् भनेर यहाँ भन्नुभएको छ है। थुक्जे ढोवे देन्दु शेष सोल। अनि सेने छिन्गी लब्दु सोल, तपाईँले ग्रहण गरेर चाहिँ अनि म लगायत सम्पूर्ण प्राणीहरूले आशीर्वाद दिनुहोस्, अधिष्ठान गर्नुहोस् भन्नुभएको छ है। सेने छिङ्गी लब्दु सोल, तपाईँले ग्रहण गरेर म लगायत सम्पूर्ण प्राणीहरूलाई आशीर्वाद दिनुहोस्, अधिष्ठान गर्नुहोस् भन्नुभएको छ है। छिङ्गी लब्दु सोल हो यो भयो। अब यहाँबाट चाहिँ छोटो मेन्डल हो यो। सासी पेचु जुक्सिन मेन्तोक टम रिरब लिङ्सी निदे गेम्बादी साङ्गे सिङदु मिग्दे फुलवाई ढोगुन नम्दा सिन्धु चोपर सो सिङला चोपर सो टम गुरु रत्न मेन्डला पूजा मेगा समुद्र सपारन समय आउनु। अब तपाईँले यो लामो मण्डल चढाउन नसक्यो भने छोटकरीमा चाहिँ यो हो है। कहिलेकाहीँ अब हामीले अब लामो मण्डल चढाउन सक्यो भने त धेरै राम्रो हो। अब मण्डल तपाईँहरू बौद्धमा जानुहुन्छ, जहाँ गुरुहरू जहाँ भए पनि जहिले पनि मण्डल चाहिँ चढाउनुपर्छ है। शरणगमन पाठ गरेर अनि अष्टमङ्गल पाठ गरेर जहाँ जतिखेर पनि मण्डल चढाउनुपर्छ मनले। अब आफ्नो यहाँ चामल नभए पनि मनले रचना गरेर हातको मुद्रा यस्तो गरेर मालाहरू राखेर चढाउँछ नि त। अनि स्वयम्भू दर्शन गर्न जाँदा बौद्ध छोर्तेन कुनै पनि चैत्य दर्शन गर्न जाँदाखेरि पनि मण्डल चढाउनुपर्छ। कुनै पनि तीर्थमा जाने बेलामा पनि तपाईँहरूले मण्डल चढाउनुपर्छ। त्यो किन आफ्नै लागि हो, आफूले पुण्य सञ्चय गर्ने माध्यम हो है। त्यसरी मण्डल त्यसरी चढायो भने धेरै राम्रो हो। यो हाम्रो साधना हो, जीवनभरि चाहिने साधना हो। अब छोटोमा चाहिँ यहाँ सासी पेछु चुक्सिङ मेन्दोक टम भन्नुभएको छ है। सासी भनेको चाहिँ भूमि हो, पेछु भनेको दुधको पानीले है, यो भूमिलाई चाहिँ अनि दुधको पानीले, चुक्सिङ भनेको पोतेर है, पोतेर चाहिँ अनि मेन्दोक टाम फुलहरू बिछ्याएर हो। सासी सुवर्ण भूमिलाई चाहिँ अनि सुगन्धित जलले पोतेर है, पेछु सुगन्धित जलले, चुक्सिङ पोतेर, मेन्दोक टाम फुल बिछाएर है। अनि रिरब सुमेरु पर्वत लिङ्सी सुमेरु पर्वत अनि लिङ्सी चार द्वीप र अनि निदे के हो, घाम र चन्द्र, सूर्य र चन्द्रले अलङ्कृत यो सजाएर, यो सजाएको यो भनेको नि त अलङ्कृत यो है। अनि साङ्गे सिङदु मिग्दे फुलवाइस, बुद्धको भूमिलाई चाहिँ आलम्बन गरेर चढाउँदछु है। सम्पूर्ण प्राणीहरू बुद्धको क्षेत्रमा पुगोस्, बुद्धको भूमिमा पुगोस् भनेर त्यो खालको भावनाले, त्यो खालको चाहिँ उद्देश्यले, त्यो खालको सङ्कल्पले चाहिँ चढाउँदछु भनेको फुलवाइस चढाएकोले भनेको यही भनेको यो पछाडि यो सजोडेपछि यो क्रिया जनाउँछ है, चढाएकोले भन्ने जनाउँछ है। मिग्दे भनेको आलम्बन गरेर फुलवाई चढाएकोले के होस् त भन्दाखेरि ढोकुन नामदाक सिंहला चोपरसो, सम्पूर्ण प्राणीहरू विशुद्ध भूमिको उपभोग गर्न सकोस् है, सम्पूर्ण प्राणीहरू विशुद्ध भूमिमा भोग गर्न पाओस् भनेको यो है। टम गुरु रत्न, गुरु रत्न अनि गुरु रत्न मण्डल पूजा मेघा समुद्र सफा रहन समय आओस्। अनि गुरुलाई चाहिँ मण्डला रत्न रूपी यो मण्डला चाहिँ अनि पूजा मेघा भनेको चाहिँ अब तपाईँहरूले कहिलेकाहीँ आकाशमा बादलहरू देख्नुहुन्छ, थुप्रो बादल एउटा माथि एउटा एउटा खप्रेर बसेको हुन्छ नि बादलहरू एकदमै धेरै, त्यसलाई चाहिँ पूजा मेघा भन्छ है। मेघ भनेको चाहिँ अब बादल हो नि त, पूजा भनेको त्यस्तो खालको चाहिँ बादलहरू एकमाथि एक खप्रेको जस्तो एकदम अचिन्त्य रूपमा, असङ्ख्य रूपमा, एकदमै भव्य रूपमा, एकदमै बृहत रूपमा, एकदमै धेरै चाहिँ चढाउँदछु भन्ने कुरा हो। आहुँ तपाईँले ग्रहण गर्नुहोस् भनेको। अब यहाँबाट चाहिँ अनि ngoवा हो मण्डलको है। कुसुम योङजोक लामे छोकनाम किस छिनङ साङवा तेसिन निकी छेस। कुसुम योङजोक त्रिकाया शुद्ध, त्रिकाया सिद्ध भएको लामे हो गुरुको चाहिँ छोकनाम किस के हो समूहहरूले छिनङ साङवा देसिन निकी छे है, छिनङ साङवा देसिन निकी छेस। अब त्रिकायाले सिद्ध भएको गुरुहरूले चाहिँ अनि कसरी मण्डल चलाउनुहुन्छ, बाहिरी भित्री गुह्य मण्डल त्यस्तो त्यसै निकी छोयो भनेको चाहिँ अब धर्म धातुमा केन्द्रित रहेर उहाँहरूले चाहिँ त्यसरी मण्डल चलाउनुहुन्छ अरे है। हो त्यसरी चलाउनुहुन्छ। र आज म चाहिँ के भन्नुभयो, दागलु लङचे नाङ्से योङसेने मेरो दाग दाग भनेको म है, मेरो दाग लु शरीर लङचे जति पनि मेरो धन सम्पत्ति छ नाङ्से यो संसार नै सम्पूर्ण तपाईँहरूले ग्रहण गरेर गुरु इष्टदेव डाकिनी त्रिमूल रत्न तपाईँहरूले ग्रहण गरेर योङसेने लामे छोगी ngोडुप चल्दो अनुत्तर सिद्धि चाहिँ मलाई प्रदान गर्नुहोस् भन्नुभएको छ है। लामे छोगी ngोडुप चल्दो हो है, लामे छोगी ngोडुप चल्दो सोल भन्नुभएको छ है। अब यो पनि ngवा हो, यो मुनिको पनि ङेजे मेन्डल साङपो दिपुल बेस। ङेजे ङे भनेको खुसी प्रसन्न पार्ने, खुसी पार्ने है, ङेजे खुसी पार्ने, ङे भनेको खुसी हो, जे भनेको पार्ने, प्रसन्न पार्ने, मेन्डल भनेको चाहिँ अब मण्डल भयो, साङपो भनेको वज्र, प्रसन्न पार्ने वज्र मण्डल यो भनेको है, दि भनेको यो बुलबे अर्पण गरेकोले खुसी पार्ने यो वज्र मण्डल अर्पण गरेकोले झाङछुप लामला बोधि मार्गमा फर्छे मेजुङसिन बाधा नआइकन, बोधि मार्गमा बाधा नआई, बोधि मार्गमा बाधा नभई। यो चाहिँ ngवा हो, तपाईँलाई मेन्टल चढाइसकेपछि अनिवार्य गर्नुपर्छ अन्तिममा है। त्यो मण्डलद्वारा सञ्चय भएको पुण्यलाई चाहिँ तपाईँलाई सुरक्षित राख्नको लागि चाहिँ ngवा गर्नु पर्यो, फर्छे मेजुङसिन। अनि धुसुम देशेक घोङबा तोक्बा ताङ्स तिन काल, तिन कालमा पाल्नुभएको तथागत, धुसुम भनेको तिन काल हो, देशेक भनेको तथागत है, देशेक। अनि घोङबा तथागतको चाहिँ अभिप्राय बोध गर्न सकेर है, घोङबा तोक्बा, तोक्बा भनेको बोध गर्नु, बोध गर्न सकेर चाहिँ अनि सिपर मिठुल शिवर मिनेसिङ्स, यो संसारमा भ्रमित नभई, सिपर मिठुल, सिपर मिठुल यो संसारमा भ्रमित नभई शिवर मिनेसिङ्स निर्वाणमा पनि एकोहोरो नबसिकन है। अब कुनै कुनै अब के भन्छ अहिले श्रावक यानको चाहिँ अनि के भन्छ आरहतहरू चाहिँ उनीहरूले निरोध प्राप्त गरेपछि त्यो नै अन्तिम निर्वाण हो सम्झेर त्यसमा चाहिँ कैयौँ कल्पसम्म चाहिँ त्यसमा चाहिँ के भन्छ लीन भएर बस्नुहुन्छ अरे कि उहाँहरू, त्यो नै अन्तिम निर्वाण हो भनेर लीन भएर बस्नुहुन्छ अरे। अनि कैयौँ कल्पसम्म त्यसमा चाहिँ अनि के गर्छ लीन भएर बस्छ, एउटा ग्रहण गरेर बस्छ। त्यो बसेपछि अनि बुद्धहरू पाल्नु भएर अनि आकाशबाट बानी भएर चाहिँ यो तिम्रो अन्तिम निर्वाण होइन, तिम्रो अन्तिम निर्वाण अझै पनि प्राप्त गर्नु छ भने चाहिँ बल्ल उहाँहरू होसमा आएर त्यहाँबाट उहाँहरू महायानको मार्गमा प्रवेश गरेर बल्ल अनि सम्बोधिको अनि क्षेत्रमा पुग्छ भनेर भन्नुभएको छ हो। त्यस्तै निर्वाणमा चाहिँ एकोहोरो नरहिकन है हो मिनेसिङ नामखा न्याम्बे आकाश रूपी ठोनम प्राणीहरू ठोरो उद्धार गर्न सकौँ, आफू स्वयं पनि बुद्धत्व प्राप्ति गरेर आकाश रूपी प्राणीहरूको उद्धार गर्न सकौँ भन्नुभएको छ है। हो ल हस् त अब यति नै होला आज मण्डलको पाठ तपाईँहरूलाई मैले यहाँ वाचन गरेको छु। अब सकेसम्म आफ्नो विवेकले भ्याएसम्म व्याख्या पनि गरेको छु। तपाईँहरूले अब यो एकदम हामी बौद्ध मार्गी भइसकेपछि अनिवार्य जान्नुपर्ने कुरा हो यो है। आज मात्रै नभइकन जहिले पनि जतिखेर पनि तपाईँहरूले यो मण्डलको साधना गर्नुपर्छ। सकेको खण्डमा लामो, नसकेको खण्डमा चाहिँ छोटो गरी भयो, छोटकरी भए पनि अनि बिहानको समय अब कुन टाइम भ्याउनुहुन्छ तपाईँ, अब कुनै बेला तपाईँ तीर्थमा जानुहोला, गुम्बामा पाल्नुहोला होइन, मूर्ति भएको ठाउँ, त्यो नभएको खण्डमा पनि आफ्नो अगाडिको आकाशमा बुद्ध बोधिसत्वहरूलाई सङ्कल्प गरेर यसरी मण्डलहरू अर्पण गरे पनि अब आफ्नै लागि हो, धेरैभन्दा धेरै पुण्य सञ्चय हुन्छ। पुण्य सञ्चय भयो भने त्यो पुण्यको बलले आफ्नो जीवनमा सुख शान्ति, निरोगी दीर्घायु होइन, बोधि मार्गमा बाधा नआउने, त्यसै गरेर चाहिँ यो सब जुनी पनि सफल, यो जुनी पनि अर्थपूर्ण, पुण्य कमाए पनि अर्को जुनीको लागि पनि काम लाग्ने हो। त्यही कारण एकदम महत्त्वपूर्ण यो मण्डलको साधना। ल है, हस् त यति नै होला आज।
हस्, thank you गुरु।
ल सो अब भोलि म यहाँबाट भोलि चाहिँ म अब यहाँबाट जापा जाँदैछु। अब भोलि मेरो बसाइ कागरबितामा हुन्छ होला। अनि पर्सि त्यहाँबाट फेरि ट्रेनबाट चाहिँ अनि उता अरुणाचल प्रदेशमा जानुपर्ने छ। अब त्यो भोलि अब उता नेटहरू राम्रो भयो, यताउता बस्ने ठाउँहरू मिल्यो भने म क्लास गर्छु, अब भएन भने अब फेरि हेर्दै गरौँ होला। म तपाईँहरूलाई वाट्सएपमा खबर गर्छु नि हाम्रो ग्रुप च्याटमा।
हस्।
हुन्छ
शुभयात्रा हजुरलाई।
त्यहाँबाट अब 6-7 दिनको कार्यक्रम छ उता अरुणाचल प्रदेशमा, अनि त्यसपछि फेरि म फर्किन्छु।
हुन्छ गुरु, शुभ
गुरु भिडियो गरिदिनु होला त्यो।
लसो।
सोनाम थम्जे सेबा न्यतम ने न्यबे टानाम फमजे सिङ के गा नाची बालोङ टोबाई सेबे छोले डोनाम डोबाई हो लासो लासो सिमजा नाङ सिमजा।
लासो, लासो।
सेमजेन।
लासो, लासो।